संयोजकका
निम्तो वास्तविक ओरिजिनल निम्तो त्यही हो।
अर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
महासचिव शङ्कर कुमार महर्जनबाट फुलको माला अर्पण गर्दै संयोजकका।
ज्यापूहरूले संरक्षण गर्दै आइरहेको जुन संस्कृति छ, यो नेपालको राष्ट्रिय संस्कृति हो। यो हाम्रो संस्कृतिको संरक्षण र सम्वद्र्धन गर्ने दायित्व नेपाल सरकारको त निश्चितै हो, तर हामी हाम्रो समुदायको पनि एउटा हाम्रो दायित्व महसुस गरेर हामी आफैले यो राष्ट्रिय ज्यापू दिवस भनेर गौरवका साथ सम्पूर्ण ज्यापू जातिहरू मिलेर 15 वर्ष पहिलादेखि ज्यापू दिवस मनाउँदै आइरहेको हो। र यस ज्यापू दिवसलाई नेपाल सरकारले पनि मान्यता दिएको छ। नेपाल सरकारले ज्यापू दिवसलाई बिदाको घोषणा गरेर अहिलेसम्म मनाउँदै आइरहेका छौँ। र सम्माननीय प्रधानमन्त्री नै हामीले चाहिँ प्रमुख आतिथ्यको रूपमा हामीले निमन्त्रणा पहिलादेखि गर्दै आइरहेको। नेवार परम्परा अनुसार ग्वय् दां भन्छौँ। ग्वय् दां भनेको निमन्त्रणा हो, यो सांस्कृतिक निमन्त्रणा हो। हाम्रो निमन्त्रणालाई प्रधानमन्त्रीज्यूले सहर्ष स्वीकार गर्नुभयो र उहाँको उपस्थितिले हाम्रो यो राष्ट्रिय दिवस, 15औँ राष्ट्रिय दिवस एकदमै भव्यता साथ सम्पन्न हुने हामी विश्वास गर्दछौँ। र ज्यापू दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूलाई हामी चाहिँ शुभकामना दिन चाहन्छौँ।
निम्तो वास्तविक ओरिजिनल निम्तो त्यही हो।
अर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।